अनि महान विद्वानहरूले भनेका छन्, कवि तीन प्रकारले हुन्छ। कवि तीन प्रकारले हुन्छ: प्रतिभा, अभ्यास अनि व्युत्पत्ति। प्रतिभा ट्यालेन्टले, मनोज दाजु जस्तै, लक्ष्मीप्रसाद देवकोटा जस्तै अभ्यास चाहिँदैन उहाँहरूलाई। अनि अभ्यासले कोसिस गरेको गरेकै गर्यो, परिष्कार गरिरह्यो, कवि बन्न सकिन्छ। अनि 3 नम्बरको व्युत्पत्ति। व्युत्पत्ति भन्नाले सङ्गतले, साथी कवि छ ऊ पनि कवि हुन्छ। अनि मनोज दाजुसँग हिँड्ने मान्छे सायद सबै कवि बन्न सकिन्छ। र यसरी नै आज तपाईँहरू समक्ष प्रथम म एउटा गजल सुनाउन लागिरहेको छु। गजल: बाँच्न साह्रो हुन्छ जीवनमा माया साटेपछि, बाँच्न गाह्रो हुन्छ जीवनमा माया साटेपछि, सिलाउन गाह्रो हुन्छ एकपल्ट मन फाटेपछि। बाँच्न साह्रो हुन्छ जीवनमा माया साटेपछि, सिलाउन गाह्रो हुन्छ एकपल्ट मन फाटेपछि। भविष्यको सपनामा डुबेको हुस्सु म भए, भविष्यको सपनामा डुबेको हुस्सु म भए, फुकाउन चर्को रहेछ सपनाहरू काटेपछि। बाँच्न गाह्रो हुन्छ जीवनमा माया साटेपछि। अचम्म हुन्छ सम्बन्ध लटाएर चङ्गाको, अचम्म हुन्छ सम्बन्ध लटाएर चङ्गाको, पाइँदैन चङ्गा एकपल्ट धागो काटेपछि। बाँच्न गाह्रो हुन्छ जिन्दगी जीवनमा माया साटेपछि। अब पर्दैन सफाइ दिन घरिघरि, अब पर्दैन सफाइ दिन घरिघरि, फेरि जाग्दैन विश्वास एकपल्ट ढाँटेपछि, एकपल्ट ढाँटेपछि। धन्यवाद। अनि एउटा कविता लिएर आएको छु। मनोज दाइले एकपल्ट यहाँमाथि सायद देवकोटा जयन्तीमा भन्नुभएको थियो, भाइको निरन्तरता भएको छैन भनेर। र यो पनि निरन्तरता त होइन, अलिकति पुरानै हो, तर अलिकति अहिलेको परिवेशमा पनि मिल्न जान्छ। कविता छ अनुहारहरू। अनुहारहरू भित्ता प्यारापेटभरि टाँसिएका क्रान्तिका नाराहरू, भित्ता प्यारापेटभरि टाँसिएका क्रान्तिका नाराहरू झरीमा सिन्चित भए, झरीमा सिन्चित भए। अब एउटा आशा जाग्छ, अब एउटा आशा जाग्छ, सपनाका कुम्लोहरू बोकेर, सपनाका कुम्लोहरू बोकेर मेरो जस्तै अनुहार भएका थुप्रै, मेरो जस्तै अनुहार भएका थुप्रै। अवलोकन गर्न खोज्छु आफ्नै अनुहारको, अवलोकन गर्न खोज्छु आफ्नै अनुहारको, ऐनाको सट्टा हजारौँ भेटाए, ऐनाको सट्टा हजारौँ भेटाए, पढ्दै हिँड्न लागे भित्ताहरू प्यारापेटहरू, पढ्दै हिँड्न लागे भित्ताहरू प्यारापेटहरू। पसिनाहरू बग्दै गएपछि, पसिनाहरू बग्दै गएपछि जीवनको आयतन घट्दै जान्छ, पसिनाहरू बग्दै गएपछि जीवनका आयोजन घट्दै जान्छ। अनुहारभरि तनावहरू उभिन्छ, वेतनको तनावहरू, माइक्रोफोनका आवाजहरू, माइक्रोफोनका आवाजहरू फर्किएपछि पाखैभरि उत्साहको लालीमा चढाएर अनुहारहरू भेला हुन्छन्, उत्साहको लालीमा चढाएर अनुहारहरू भेला हुन्छन्, बातचित हुन्छन्, नारा लाउँछन्। निष्कर्षमा छापिन्छ फेरि कागजहरू फेस्टुनहरू, निष्कर्षमा छापिन्छ फेरि कागजहरू फेस्टुनहरू। पुरानोको सट्टा टाँसिन्छन्, पुरानोको सट्टा टाँसिन्छन् त्यही भित्ता प्यारापेटहरूमा। फरक यही छ अहिले नयाँ कागजहरू छन्, फरक यही छ अहिले नयाँ कागजहरू छन्। तनावले जन्माएका देवकोटाका आधुनिक मदनहरू, देवकोटाका आधुनिक मदनहरू फेरि तनावकै भारी बोकेर हिँड्छन्, डुल्छन्, छरिन्छन् विश्वभरि। फेरि तनावको भारी बोकेर हिँड्छन्, डुल्छन्, छरिन्छन् विश्वभरि। समयका जुङ्गाहरू बढ्न थाल्छ, फुल्न थाल्छ, समयको जुङ्गाहरू बढ्न थाल्छ, फुल्न थाल्छ, तर छन् त केवल त्यही भित्ता, प्यारापेटहरू अनि त्यही अनुहारहरू, त्यही अनुहारहरू, त्यही अनुहारहरू।